नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, सुन्दै ननिको लाग्ने एउटा पीडादायी खबर लिएर उपस्थित भएका छौं आज। राजधानीको मुटु दरबार मार्ग स्थित एउटा होटलमा भएको सामूहिक बलात्कार र त्यसपछि प्रहरीको शंकास्पद भूमिका। यति मात्रै पनि होइन, फेसबुकको चिनजान र गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध तथा विश्वास पनि जोडिएको छ यो घटनासँग। घटना 10 दिन अघिको हो। फेसबुकमा चिनजान र केही समयको कुराकानीपछि युवकको प्रस्ताव मानेर होटल पुगेकी युवती सामूहिक बलात्कारको शिकार बनिन्। अनि यो मुद्दा प्रहरीमा पुग्यो, तर त्यहाँ रकमको लेनदेनको सहमतिमा मुद्दा मिलाउने प्रयास भयो। गएको सोमबार अर्थात माघ 15 गते महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रविन्द्र धानुक मध्याह्न अचानक प्रहरी वृत्त दरबार मार्ग पुगे। दरबार मार्गमा कार्यरत सबै प्रहरी इन्सपेक्टरलाई वृत्तको आँगनमा बोलाएर इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीतर्फ संकेत गर्दै भने, सामूहिक बलात्कार जस्तो जघन्य अपराध लेनदेन गरेर मिलाउने, यही हो पुलिसिङ। इन्सपेक्टर ठकुरीलाई हप्काएर उनी फर्केको केही बेरमै प्रहरी प्रधान कार्यालयबाट ठकुरीको सरुवा भएको खबर आयो। छिनभरमै ठकुरीको रमाना बन्यो। सुरुमा प्रहरी प्रधान कार्यालयको उजुरी छानबिन शाखामा सरुवा भएका ठकुरीलाई प्रहरी प्रधान कार्यालयले पुनः हेडक्वार्टर भित्रको 1 नम्बर गढमा राखेर छानबिन गर्न काठमाडौँ प्रहरीलाई आदेश दियो। घटना के थियो, किन अचानक छानबिनमा तानिए ठकुरी? आजभन्दा ठिक 10 दिन अघिको कुरा हो। एकजना युवाले फेसबुक मार्फत चिनजान गरेकी युवतीलाई दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा बोलाए र यो दरबार मार्ग स्थितको त्यही ल्यान्डमार्क होटल। यही होटलमा आउन राजी भएपछि तिनले 5वटा कोठा लिए, प्रत्येक कोठा 3000 को दरले। अनि उनका अरू 3 जना साथीलाई पनि बोलाए। 4 जना युवाहरू मिलेर ती युवतीलाई होटलमा रातभर बलात्कार गरेका थिए। युवती भोलिपल्ट बिहानै महानगरीय प्रहरी वृत्त कमल पोखरी पुगिन्। दरबार मार्ग एरियाको घटना भएकाले कमल पोखरीका डीएसपी कुलदीप चन्दले ती युवतीलाई दरबार मार्गमा गएर रिपोर्ट गर्न आग्रह गरे। डीएसपी चन्दको आग्रह अनुसार दरबार मार्ग पुगेकी युवतीले सामूहिक बलात्कारको जाहेरी दिइन्। प्रहरीले घटनामा संलग्न एक युवालाई नियन्त्रणमा लिएको थियो, तर मुद्दा शाखाका प्रमुख समेत रहेका इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीले मुद्दा चलाउनुको साटो ती युवालाई छोडिदिए। ठकुरीले करिब 50 लाख आर्थिक लेनदेन गरेर छोडेको स्रोतको दावी छ। ठकुरीलाई नक्साल स्थित प्रहरी प्रधान कार्यालयको 1 नम्बर गढमा राखेर इन्सपेक्टर ठकुरीमाथि छानबिन सुरु गर्यो। प्रहरी स्रोतका अनुसार ठकुरी आफैले पनि आर्थिक लाभ लिएर जघन्य अपराधको अभियुक्तलाई उन्मुक्ति दिएका थिए। महानगरीय प्रहरी वृत्त बालाजु दरबन्दी भएका प्रहरी निरीक्षक ठकुरीलाई गएको असौजमा महानगरीय प्रहरी प्रमुख जयबहादुर चन्दले कालीमाटी वृत्तमा पठाएका थिए। पछि राजनैतिक पावर लगाएर उनी दरबार मार्गको मुद्दा शाखामा आउन सफल भएका थिए। यस्तै खबर मंगलबार विभिन्न संचार माध्यममा आएपछि हामीले पनि घटना पछ्याउँदै गयौं। दरबार मार्गलाई प्रहरीमा राम्रो ठाउँ मानिन्छ र त्यहाँ हुने कतिपय गतिविधिमा प्रहरीको मिलेमत हुने गरेको खबर बेला बेला सार्वजनिक नभएका होइनन्। तर सबै कुरा ओपन सेक्रेट जस्तै छ। यहाँ घटनाबारे यथार्थ बुझ्न हामी सम्बन्धित होटलसम्म पनि पुगेका छौं। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, 10 दिन अघि दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा एउटी युवती सामूहिक बलात्कारको शिकार बनिन्। बलात्कारपछि उनी उजुरी लिएर महानगरीय प्रहरी वृत्त कमल पोखरी पुगिन्।
त्यहाँ प्रहरीले दरबार मार्गको घटना आफ्नो कार्यक्षेत्रभित्र नपरेको भन्दै उनलाई दरबार मार्ग नै पठाइदियो। दरबार मार्गले पनि उजुरी लिन मानेन, बरु त्यहाँका डीएसपी तिलक भारती र इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीले दबाब दिएर पीडकबाट केही लाख रकम लिई घटना दबाउन बाध्य पारे।
यो काठमाडौँको दरबार मार्ग स्थित महानगरीय प्रहरी वृत्त। यही प्रहरी वृत्तको अगाडि प्रहरी मेरो साथी भनेर लेखिएको ठुलै बोर्ड रहेको छ। अनि यही साथी अगाडि सामूहिक बलात्कारको शिकार भएकी युवतीको मुद्दा नै दर्ता नगरी मिलाउने प्रयास भयो। अब आफै छुट्याउनुहोस् कि प्रहरी मेरो साथी कि अरू केही। प्रश्न गम्भीर छ। दरबार मार्गको यति दृश्य क्यामेरामा कैद गरेपछि हामी यहाँका प्रमुख तिलक भारतीलाई भेट्न भित्र पुग्यौं। तर उनी हाम्रो क्यामेराको अगाडि मात्रै होइन, हाम्रो अगाडि समेत पर्न चाहेनन्। कारण कपाल काट्न जान्छु भनेर निस्किएका उनी दिनभरि कार्यालयमा देखा परेनन्, न त उनी फोन सम्पर्कमा नै रहे। तर कार्यालय भित्र माघ 7 गते भएको ग्याङ रेप र यसमा भएको आर्थिक लेनदेनको बारेमा खासखुस भइरहेको थियो, अर्थात् त्यही कुराको चर्चा थियो। त्यसपछि हामी प्रहरी मेरो साथी लेखिएको ठाउँबाट करिब 500 मिटरको दूरीमा रहेको ल्यान्डमार्क होटल पुग्यौं। यहाँ हामीले होटलका अपरेसन म्यानेजर दिलीप श्रेष्ठलाई भेट्यौं। सुरुमा उनले आफ्नो होटलको बदनामी हुन्छ भनेर हाम्रो क्यामेरामा बोल्नै चाहेनन्, तर कुरा गर्दै गएपछि उनी खुलेरै क्यामेरामा बोल्न तयार भए।
घटना बारेमा यथार्थ बोल्दाखेरि कुनै स्पष्ट थाहा छैन होटललाई, पहिलो कुरो, किनकि हाम्रो गेस्ट हो, गेस्ट आयो गयो। भोलिपल्ट अब जुन 21 तारिकमा गेस्ट आएको देखिन्छ होइन, जुन 22मा उनीहरू चेकआउट भयो, चेकआउट पनि भनेर चेकआउट गरेन, हताहतरमा चेकआउट गरेर गयो उनीहरू। पछि केटी 81 पुलिससँग आयो, पुलिससँग आउँदाखेरि केटीले त खासै केही पनि बोलेन। अब कमलपोखरी वृत्तबाट आएको भन्थ्यो, सिभिलमा पुलिस हुनुहुन्थ्यो, उहाँले अलिकति नढाँटी बोल्दा अलि ततरममै अलि तनावग्रस्तमै आउनुभएको थियो नढाँटी बोल्दा। अब यो र त्यो यता र उता भन्नुभयो। अब सिसी क्यामेरा फुटेज देखायो त्यो, अब सिसी क्यामेरा फुटेज देखाउँदा पनि कुनै आधिकारिक उपेन्द्र त जसलाई पालाई देखाउँदैन देखाउँदैन, पहिलो कुरो देखाउनु पऱ्यो देखाइन्छ, तर आइडी हुनु पऱ्यो। सिसी क्यामेरा फुटेज निकाल्नलाई अब चाबी निकाल्न टाइम लाग्छ, अलिकति टाइम लाग्यो भने अलिकति तनावग्रस्त गरेको थियो।
उनको भनाइबाट पुष्टि हुन्छ कि सामूहिक बलात्कार भएकै हो, तर त्यति बेला घटनाको बारेमा होटललाई केही जानकारी थिएन। प्रहरी सहित ती युवती आउँदा 405 नम्बर रुममा बलात्कार गरिएको थाहा भएको उनी बताउँछन्।
केटीसँग नि मैले नै बुझ्दाखेरि मलाई यहाँ रेप गरियो भन्ने टाइपको कुरा आयो। कुन रुममा भन्दाखेरि रुम त्यो केटीलाई नि खुद लिएर जाँदाखेरि 405मा देखायो उसले, रुम नम्बर 405मा देखायो। देखाउँदाखेरि देखाइसकेपछि पुलिसहरू लिएर गएर अब पुलिसकै रोभरमा पुलिसले चाहिने आवश्यक बेडसिट लगायत सम्पूर्ण कुराहरू उहाँलाई हामीले बुझाइदियौँ। र केटीलाई अब रिपोर्टिङ गर्नको लागि हामीले भनेको पनि थियौँ। अब केटीलाई मैले आफ्नै तर्फबाट पनि भने, जस्तै 4जना मिलेर रेप गरे टाइपको कुरा आएको थियो उसले होइन, दुईजनाले समायो, 4जना हो सम्ममा आएकोमा, तर दुईजनाले समायो एकजनाले रेप गर्यो भन्ने कुरा आएको थियो मलाई चाहिँ त्यति बेला। दुईजनाले समायो। जस्तै म अलिकति अचेत अवस्थामा थिएँ र अचेत अवस्थामा भएपछि मैले सुतिरहेको बेलामा कपडा खोल्ने प्रयास गरेको जस्तो लाग्यो मलाई। त्यो भएर म बाथरुम छिरेँ। बाथरुम छिरेपछि बाथरुममा लक गर्नुभन्दा पहिला तिनजनाले पुस गरेर समाएर बेडमा ल्यायो, दुईजनाले पक्ड्यो, एकजनाले रेप गर्यो भन्ने कुरा मलाई चाहिँ जानकारी त्यो भयो। त्यो भएपछि मैले
यता प्रहरीले अनुसन्धान जारी राखेको थियो। त्यही बीचमा आफूले पनि अनुसन्धान गरेको र केटीसँग त्यति बेला मैले केही प्रश्नहरू गर्दा उनले यस्तो प्रतिक्रिया दिएकी थिइन् भन्दै थिए श्रेष्ठ।
सिधै उसलाई मैले आफ्नै किसिमले इन्भेस्टिगेसन गरेँ। मैले भने उसलाई, तिमी कति वर्ष पुग्यो? 22 वर्ष। तिम्रो घर कहाँ भन्यो? कैलाली भन्यो। कहाँ बस्छौ? झम्सिखेल, एकान्त कुना झम्सिखेल। अनि के काम गर्छौ भन्दाखेरि कटन मिलमा अकाउन्ट काम, कटन मिलमा काम गर्छु। अनि के काम गर्छु भने त्यो रिसेप्सनमा अकाउन्टदेखि लिएर सबै हल्का फुल्का काम गर्छु भन्यो। अनि तिमी एकजना केटी चारजना केटासँग होटेलमा रात बिताउन आउँछौ, तिमीले के पूजा गर्न ल्याउँछ त यहाँ? तिमी नढाँटी भन, तिमीलाई रेपै भएको हो अथवा लेनदेनको कुरा नमिलेको, यो कुरा मलाई प्रष्ट भन ल। तिम्रो हुलिया देख्दाखेरि मैले त्यो लाग्दैन तिमी यो यस्तो काम हिँड्छ भन्ने कुरो भने। तिमी कोसँग आएको, को चिनजान को भने शैलेश भट्ट। शैलेश भट्टलाई कहिलेदेखि चिनेको? 6 महिना। कहाँबाट चिनेको? फेसबुकबाट। अनि त्यहाँ चाहिँ भेट कसरी भयो भन्दाखेरि मैले सोधेँ। सोद्धाखेरि ड्युटी छुटेर पनि भक्तपुरी कहाँ मेरो साथीले बोलाएको थियो, केटी साथी, त्यहाँ जान भनेर आएको थिएँ। अनि के रेस्टुरेन्टको नाम लियो, लाजिमपाट के भूमि रेस्टुरेन्ट समथिङ, भूमि रेस्टुरेन्टको नाम लियो। भूमि रेस्टुरेन्टमा बोलायो, बाइक लिएर लिन आयो, त्यहाँ लग्यो। त्यहाँ लगेर म जाँदाखेरि तिनजना अरू मान्छेहरू ड्रिङ्क्स गरिरहेको थियो। मलाई पनि वाइन खानको लागि उहाँले भन्नुभयो। वाइन त म पहिला पनि खान्थेँ, हुन्छ भने मैले वाइन लिएँ। वाइन 2 गिलास खाएको थाहा छ, त्यहाँबाट मलाई केही पनि थाहा छैन, त्यहाँबाट पछि मलाई केही पनि थाहा छैन भन्ने कुरा गर्यो। अनि तिमी यहाँ होटलमा कसरी आइपुग्यो भन्दाखेरि त्यो पनि थाहा भएन। अनि केमा आयो तिमी? भने गाडीमा आएको भन्छ फेरि। अनि कसको गाडीमा आयो? उनीहरूकै गाडीमा आयो भने। उनीहरूको गाडीमा आएपछि अनि त्यो भएपछि चाहिँ मैले ल ठिक छ भने। अनि मैले एकछिन रिसाएँ भने अब मेरै छोरी हो भने तिमीले एउटा गार्जेनको हिसाबले गर्दा म आफै पनि तिमीलाई नै दोषी राख्छु, तर तिमी साँच्चै पीडित हो भने पुलिसमा अब आउनु भएको छ, किटानी जाहेर देऊ।
यसरी त्यही होटलमै दिनभरि प्रहरीले अनुसन्धान गरेको देखिन्छ। त्यसपछि होटलका अपरेसन म्यानेजर श्रेष्ठले आफै ट्याक्सी भाडा हालिदिएर केटीलाई दुईजना सिभिल प्रहरी सहित डेरामा बाबुको जिम्मा लगाइदिएका थिए।
मुद्दामा मिलेपछि होइन कि त्यसैको दिन बेलुका मिलेपछि होइन, त्यसैको दिन बेलुका जस्तै अब पुलिसले त एरेस्ट गरिसक्यो, केटीको पुलिसकै रोबरमा छ, केटीले त छोडेको छैन। इनकेस बिचमा मैले भनिरहेको थिएँ पुलिसलाई उहाँलाई एक्लै नछोड्नु, इनकेस यहाँबाट अब अहिले होटलमा यत्रो घटना भइसक्यो, केटीले अब त्यहाँ पुलिसमा रिपोर्ट गर्यो भन्ने थाहा पाइसकेको छ, थाहा पाइसकेपछि भोलि बिचमा तलमाथि गरिदियो मारिदियो अरे केही गर्यो भने त होटल फस्छ। त्यसले गर्दा उसको गार्जेनलाई बुझाउने भनेर मैले नै भनेको थिएँ। मैले भनेपछि बेलुका अनि मैले पुलिसमा सल्लाह गरेर पुलिसले 2 जना सिभिल पुलिस पठाइदिनु भयो सिभिलमा, र मैले आफै ट्याक्सी रिजर्भ गरेर म आफै गएर उसको बाउलाई लिखित आफूले मौखिक जानकारी गराइवरी लिखितम गरिकन नेपाली पेपरमा सिग्नेचर गरेर लिखितम गरेर दरबारमा चौकीमा बुझाएर आएको छु। बाउलाई ह्यान्डओभर गरेर आएको छु केटीलाई। उसको बाउलाई मैले खुद भनेको छु, भोलि तपाईँहरू दरबारमा चौकी आउनुहोस्, त्यहाँ के के गर्नुपर्छ गर्नुहोस्, हामीले पूर्ण रूपमा सहयोग हुनेछ भने पुलिसले पनि भनेको छ, मैले पनि भनेको छ, पूर्ण सहयोग हुनेछ तपाईँलाई। तपाईँको छोरी साँच्चै पीडित हो, अब बलात्कृतै हो, के हो कसो हो भने भन्दाखेरि केटीले कुनै पनि किसिमको त्यो अब रुने कराउने उफ्रिने यताउति केही देखिएको छैन मैले देख्दाखेरि चाहिँ। घरमा पनि गएपछि हुन्छ नि बाबुआमालाई भन्दाखेरि कुनै चुपचाप शान्तसँगले बसिरहेछ। र केटीको ड्रेसअप हेर्नुहुन्छ भने तपाईँ राणाजीको छोरी जस्तो छ, हुलिया हो सबै, तर घरको स्थिति हेर्दा सिम्पल नर्मल परिवार देखिन्छ। किनकि भुइँतलामा एउटा अब सँगै एउटा बेडरुम छ, सँगै किचन जस्तो छ, खाना खाइरहेको थियो बुवा आमा। अनि मैले उसलाई केटीलाई मैले धेरै आफ्नै तरिकाले इन्भेस्टिगेसन गरेँ। यहाँ पनि गर्दाखेरि तिम्रो घर कहाँ भन्दाखेरि कैलाली भन्यो। अनि तिम्रो बाउ के गर्छ भन्यो, बाउ पहिला दूरसञ्चारी कहाँ केमा सरकारी कर्मचारी बस्छ कुरा गर्यो। अनि बाउ बितेको, अहिले अर्को बाउ हुनुहुन्छ र अर्को बाउ भए पनि मेरो आफ्नै बाउले जस्तो हेर्छ। र कतिजना भन्दा म जेठी, अर्को बहिनी छ, अनि त्यहाँभन्दा भाइ छ, भाइ होस्टेल छ भन्ने कुरा गर्यो। अनि तिमी साँच्चै नै पीडित हो कि अब तिमीले नाटक गरेको भन्ने कुरा गर्दा पनि उसले बोलेन, के पनि बोलेन। र मैले यो पनि भने, तिमी चार चारजना केटासँग एकजना केटी होटेलमा रात बिताउन आउँछ भने तिमीलाई पूजा गर्नु त ल्याउँदैन, यो कुरा विचार गर, होटेलको पनि बदनाम हुन्छ, अब के हो कसो हो, तर तिमी साँच्चै पीडित हो भने तिमीले नछोड, तिमीले भन र कसैले पैसाको प्रब्लम देखायो अताउति के भने र गरेर तिमीलाई अब साँच्चै नै भएको भने चाहिँ तिमीले नछोड, छोड्यो भने अर्कोलाई पनि भोलि यस्तो कुरा दोहोरिन्छ, दोहोरिनकोबाट बचाऊ। पुलिसले पनि भनेको छ, मैले पनि भनेको छु, खुद चन्द्रले पनि भन्छ, चन्द्रले पनि भनेको छ, मैले पनि भनेको छु। अरू सिपाहीहरू बोलेको छैन। एकजना सिपाहीले पनि बाटोमा जाँदा पनि भनेको छ र हामी खुद उसको कोठामा गएर उसको बाउलाई पनि आश्वासन दिएको छौँ, भनेको छौँ बाउ आमालाई नै। त्यहाँबाट केही पनि जानकारी छैन।
उनले यो पनि भने कि त्यति बेला एकजनालाई प्रहरीले घटनामा संलग्न भएको आरोपमा पक्राउ पनि गरेको थियो। पछि केटा र केटी दुवैजना विवाह नै गर्ने कुरा भयो र मिल्यो। अरू कुरा मलाई केही थाहा छैन।
पुलिस र त्यो केटी जाने क्रममा यहाँ रोयल सिंगी होटलको अगाडिबाट यो केटो पनि सँगै थियो त्यति बेला रेस्टुरेन्टमा भन्ने कुरो उसले जानकारी गराएपछि त्यो केटोलाई त्यति बेला एरेस्ट गरेछ। एरेस्ट गरेर त्यहाँ लगेको भन्ने जानकारी थियो। मैले अदालतमा मेरो आफ्नै अर्कै काम थियो, म अदालत गएँ। भोलिपल्ट पर्सिपल्ट मैले पुलिसलाई फोन गरेँ। दरमा चौकीमा फोन गर्दाखेरि दरमा चौकीमा फोन गरिसकेपछि काटिदियो हुनुहुन्छ। दरमा चौकीमा फोन गरेँ। फोन गरिसकेपछि उसले के भन्यो भने, खै दिलीपजी केटीले उनै गर्न मानेन, केसै फिर्ताले हामी बिहे गर्ने हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, बिहे गर्ने हो भनेर गयो भन्ने कुरा सकियो। त्यसो भने सकियो। अनि को पुलिसकै मान्छेहरूको छोराछोरी कोही भन्ने कुरा बुझ्नमा आएछ कि जस्तो लाग्छ, खै के हो थाहा छैन। उनीहरूले केटीले जाहेरी दर्ता गरेन, आफै आफै मिलेर गयो भन्ने कुरा बुझ्नमा आएछ। बिहान बिहानै पेपरमा आएछ। अब कोही पत्रकार भन्छ, कोही कहाँ के मिडिया भन्छ, कहीँ के भन्छ। कन्टिन्यू फोन आएको आएकै तनावले साउलाई पनि आइरहेछ, साथीहरू पनि आएछ, मलाई पनि आएछ। अघि तनावमा म दरमा चौकी नै गएको थिएँ। दरमा चौकी जाँदा दरमा चौकीको मान्छेहरूलाई पनि हेड क्वार्टरमा बोलाइरहेछ। डिएसपी तनावमा छ, डिएसपीलाई पनि हेड क्वार्टर, त्यहाँको चन्द्र सर भन्ने जुन प्रशासन हेर्ने उहाँ पनि भेटिनँ। अब लक्ष्मण भन्नेलाई नामै राखिदिएछ। दुनियाँ तनावै तनावमा छ। अब होटेलको पनि अब बदनाम।
हो, घटना भएकै हो, तर यो घटनामा को को थिए, उनीहरूले कति पैसा दिएर युवतीलाई फसाए, उनीहरू यति बेला कहाँ छन्, यी प्रश्नहरूको चित्त बुझ्दो जवाफ आइरहेको छैन। त्यसो त हामीले अनुसन्धान गर्दा केही प्रमाण पाएका छौं। सुरुमा यो होटल बुकिङको कागज पत्र हेर्नुहोस्। दीपक श्रेष्ठको नाममा बुकिङ भएको छ। त्यसपछि मिति हेर्नुहोस्, 2018 1 महिना 21 तारिक। अब यहाँ बसेको मानिसको संख्या हेर्नुहोस्। सुरुमा 2 जना, त्यसपछि 8 जना, अर्थात् 5 जोडी युवा युवती। अनि रुम अर्थात् कोठा नम्बर हेर्नुहोस्, 106, 105, 306, 406 र 405। त्यसरी प्रत्येक रुमको 3000 को दरले भाडा लिएको देखिन्छ। अब एकपटक यो लाइसेन्स हेर्नुहोस्। रुम बुकिङ गर्दै गर्दा दीपक श्रेष्ठसँग आएका साथी शैलेश कार्कीले होटलमा बुझाएको प्रमाण हो यो। लाइसेन्स अनुसार शैलेशको घर रामेछाप हो र केटीले हामीलाई दिएको यो फोटो पनि हेर्नुहोस्। मोबाइलमा कुरा गर्दै गरेका र सर्ट लगाएका व्यक्ति नै शैलेश कार्की हुन् र उनी नै यो सामूहिक बलात्कारको मुख्य नायक रहेको आरोप छ। उनीसँग भएका अर्का यी व्यक्ति दिलीप श्रेष्ठ हुन्।
हुन त यसमा पीडित भनिएकी युवतीको भूमिका पनि शंकास्पद नै छ, तर उनले जे जस्तो गरेको भए पनि उनीमाथि बलात्कार भएको पुष्टि भइसकेको छ र सँगसँगै प्रहरी अधिकारी नै दोषीलाई उन्मुक्ति दिई मुद्दा मिलाउने काममा संलग्न रहेको समेत पुष्टि भएको छ। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, राजधानीको मुटु दरबार मार्गमै एउटी युवती बलात्कृत हुन्छिन् अनि उनले प्रहरीसँग गरेको हार गुहारलाई पैसाको लोभमा थामथुम पार्ने प्रयास गरिन्छ। यस्तो जघन्य अपराध गर्नेहरू कुनै पनि बहानामा उम्कन नदिनु प्रहरीको दायित्व हो। यति मात्रै पनि होइन, पीडितले दोषीलाई उम्काउन खोज्यो भने पनि प्रहरीले त्यसो गर्न दिन नमिल्ने अपराध हुन्छन् कतिपय।
तर यहाँ प्रहरी नै पैसाको सेटिङमा लाग्छ। ल्यान्डमार्क होटलको बलात्कार मुद्दामा प्रहरीले मिलापत्र गरेपछि र प्रहरी समेत आर्थिक लेनदेनमा मुछिएपछि प्रहरी अधिकारी नै छानबिनको दायरामा तानिएका छन्।
ल्यान्डमार्क होटलमा भएको सामूहिक बलात्कारको मुद्दामा प्रहरी अधिकारी अनुसन्धानको दायरामा आउँदै गर्दा पीडित युवती एकाएक फरार भएकी छिन्। अनुसन्धानका क्रममा कैलाली स्थायी घर भएकी ती युवतीले शैलेश कार्की सहित रवि पौडेल र दीपक श्रेष्ठले बलात्कार गरेको प्रारम्भिक बयान दिएकी थिइन्। युवतीको बयानका आधारमा पक्राउ परेका शैलेश कार्की र युवती बीच महानगरीय प्रहरी वृत्त दरबार मार्गका इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीले कार्यालय बाहिर कागज बनाएर मिलापत्र गरिदिएको खुलासा भएको छ। यसरी इन्सपेक्टर ठकुरीले आर्थिक लाभ लिएर कागज गरेको आशंकामा महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रामदत्त जोशीको कमानमा छानबिन समिति गठन गरिएको छ। यसबारे बुझ्न हामी प्रहरी प्रधान कार्यालय नक्साल पुग्यौं र भेट्यौं प्रहरी प्रवक्ता मनोज नेउपानेलाई।
यस घटनाको सम्बन्धमा प्रहरी प्रधान कार्यालय नेपाल प्रहरी पनि एकदमै संवेदनशील भएर यसको अनुसन्धानमा लागेको छ। प्रहरी प्रधान कार्यालयबाट पनि यस सम्बन्धमा चाहिँ अनुसन्धान भइरहेको छ भने प्रहरी परिसर काठमाडौँबाट पनि प्रहरी उपरीक्षकको कमान्डमा एउटा टोली बोर्ड गठन गरेर यसबारेमा के कसको गल्ती लापरवाही काहीँ के छ कि वास्तवमा के छ भन्ने वास्तविकताको लागि चाहिँ यसमा छानबिन भइरहेको छ र नेपाल प्रहरी यसमा अति नै संवेदनशील भएर लागेको छ।
सोमबार साँझ छानबिन समिति बनेपछि एकपटक मात्रै प्रहरीसँगको टेलिफोन सम्पर्कमा आएकी ती युवती अहिले सम्पर्कविहीन छिन्। यद्यपि प्रहरी भनिरहेको छ कि उसले यो घटनालाई निकै गम्भीर रूपमा लिएको छ र प्रहरीले यति बेला महानगरीय प्रहरी वृत्त दरबार मार्गका डीएसपी तिलक भारती र इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीको भूमिकामाथि छानबिन गरिरहेको छ।
होइन, यसमा दोषी ठहरिए कारवाही हुन्छ। अब यो तर यो अनुसन्धानको क्रममा रहेकोले गर्दा अनुसन्धान पश्चात जुन बोर्ड गठन भएको छ, बोर्डले रिपोर्ट दिन्छ, आवश्यक अनुसार के सब भएको छ, त्यसपछि यस तत्पछि कानुनी प्रक्रिया जे हुनुपर्ने कानुनी प्रक्रिया हुन्छ।
बलात्कृत युवती एकपटक टेलिफोन सम्पर्कमा आएकी थिइन्। उनी अहिले सम्पर्कविहीन भएकी छिन्। छानबिन समितिमा संलग्न एक डीएसपीका अनुसार बलात्कृत भनिएकी युवती काठमाडौँ बाहिर गएकी छिन्। महानगरीय अपराध महाशाखाले ती युवतीको खोजी गरिरहेको बताइएको छ। सँगसँगै छानबिन समितिले दरबार मार्ग वृत्तका इन्चार्ज डीएसपी तिलक भारती र मुद्दा शाखामा कार्यरत सही चन्द्र भण्डारीमाथि समेत मिलेमतोको आशंकामा अनुसन्धान शुरू गरेको छ।
अहिले अनुसन्धानको क्रममा छ, अनुसन्धानको क्रममा भएपछि अनुसन्धानको बाँकी कुराहरू अहिले जस्ट यति मात्रै तपाईँलाई म भन्छु। अहिले प्रहरी प्रधान कार्यालय नेपाल प्रहरी अति नै संवेदनशील भएर यसमा लागेको छ र प्रहरी प्रधान कार्यालय पनि यसबारेमा अनुसन्धान भइरहेको छ भने प्रहरी परिसर काठमाडौँबाट प्रहरी उपरीक्षकको कमान्डमा एउटा बोर्ड गठन भएर आवश्यक छानबिन अनुसन्धान भइरहेको छ।
राजधानीको मुटु दरबार मार्ग सुरक्षित मानिन्छ, तर दरबार मार्गकै ल्यान्डमार्क होटलमा एक युवती सामूहिक बलात्कारको शिकार हुन्छिन्। कस्तो विडम्बना! उनी आफू बलात्कृत भएको भन्दै प्रहरीकोमा पुग्दा प्रहरीले घटनालाई पैसाको लेनदेनमा थामथुम पार्ने प्रयास गर्यो। एक त नेपालमा महिला आफूमाथि हिंसा हुँदा पनि सामाजिक रूपमा बहिष्कृत हुने डरले खुल्न चाहँदैनन्। जो हिम्मत जुटाएर प्रहरीसम्म पुग्छन् उनीहरूलाई प्रहरीले नै आर्थिक लेनदेनको आधारमा मिलापत्रको दबाव दिन्छ। अनि हाम्रो प्रशासनबाट आम जनताले के अपेक्षा गर्ने? त्यसैले यसभित्रको यथार्थ जसरी पनि बाहिर ल्याउनुपर्छ र अर्को पटक अरू कसैले यस्तो हिम्मत गर्न नसक्ने गरी कारबाही गर्न सक्नुपर्छ।
हुन त प्रहरीले घटना ढाकछोपमा संलग्न प्रहरी अधिकारीमाथि छानबिन सुरु गरिसकेको छ, तर यो घटना हामी कहाँ हुर्किरहेको प्रवृत्तिको ज्वलन्त उदाहरण हो। राजधानीको मुटुमा भएको सामूहिक बलात्कारमा प्रहरीको भूमिका यस्तो हुन्छ भने देशको दूर दराजको अवस्था कस्तो होला? अनि यस्तै गरी पैसा र शक्तिको आडमा दैनिक कति न्यायको घाँटी निमोठिएको होला भन्ने अनुमान लगाउन गाह्रो छैन, जसतर्फ अरू सबैभन्दा प्रहरी नेतृत्व नै गम्भीर बन्नु आवश्यक छ।
हवस् त आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।